च्याक दुःख च्याक साथीहरू।
च्याक भन्दैन अहिले भरे के हुन्छ थाहा छ? मासु फाल्ने कि टमाटर फाल्ने पऱ्यो भन्दा त टमाटर त चुज गर्दैन होला हेर।
My name is Dollu Vlog and I am from Dharan.
Haha guys, welcome back to the new video. यो चाहिँ मैले अब गोप्रो चाहिँ मैले यसो हुन्छ नि साथीकोबाट नभन्दैतिर तँलाई चिन्दैन हो कसैले, यत्रो यत्रो कभर लगाएको छ कि हामी चाहिँ धरान जाँदैछौँ।
कसले?
के कसो भनेर चाहिँ अगाडि हाइलाइटमा अलिअलि हेरिहाल्नु भयो होला। अनि केटाहरू चाहिँ दमकबाट निस्किसकिसके, हामी चाहिँ धनी साथीको घरमा छौँ है। ल केटाहरू अघि निस्किसकेको, हामी उर्लाबारी पुग्न लागिसक्यो होला। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ साथीहरू। ओए ब्याग अगाडि राख्न, यसरी ब्याग राखेको छ, पछाडि म बसेको छ। अब यो 90को स्पिडमा हुन्छ, ए ब्यागसम्म त सजिलो हुँदैछ। ल अगाडि केटाहरूलाई देखाउँछु है त। अब हामी चाहिँ जाँदैछौँ धनी साथीको घरबाट चट्टसँगले भाइरल रोड हुँदै धरानको यात्रा आज।
यतादेखि होइन, यो कता लेफ्ट होइन?
हँ ल जाम जाम जाम, अब लेफ्ट हो लेफ्ट। ल यो चाहिँ भाइरल रोड अब छिर्यो हामी भाइरल रोडबाट सर साथीहरू 90को स्पिडमा। ओ मुला मार्छ बसडी, मार्छ होला मार्छ होला मार्छ होला। ल साथीहरू हामी चाहिँ चट्टसँगले उर्लाबारी पुग्न लागेको थियौँ। दुईवटा ब्याग भयो, अघि मैले थाहा पाएको भए त दुईवटा ब्याग लिएर आउने थिइनँ।
म घरमै
यसको ब्यागमा खाँद्न लागेको छु। अब यसको पेट समातेर बस्नुपर्ने हुन्छ। मैले भाइले ओभर स्पिड कुदायो भने एउटा ब्यागभित्र अर्को ब्याग छिरो ग्वाममा पारेर।
ब्याग त त्यसरी, ब्याग त त्यसरी खतरा छ फेरि।
ओए मा पाहाडै जान लागेको जस्तो फिल भयो त नि पुरै। हुन त धरान पाहाडै हो होइन दमकवासीको लागि।
म एउटा पारदेखि अर्को पार जाँदैछु।
यो फिकलबाट आएको मान्छे धरान जाँदैछ है, डाइरेक्ट फ्रम फिकल।
ए
अनुहार चाहिँ देखाउँदैन, यसले निन्जा क्याप लगाएर आएको छ। डाइरेक्ट अब यसले कहाँ गएर देखाउँछ अनुहार, कहाँ गएर तिम्रो फेस रिभिल गरिदिन्छु भन त।
बस भाइ,
ल चढ्नुपर्ने हुन्छ अब। अब हामी डाइरेक्ट केटाहरू भएको ठाउँमा गएर देखाउँछु है त। धेरै के देखाउनु बिचको यस्तो गरेर चाहिँ यस्तो गरेर यस्तो गऱ्यो भने चाहिँ मेरो हेलमेट चट्टसँगले आइरन म्यान हुन्छ है साथीहरू। ल जाम अब। साथीहरूसँग यहाँ मिटअप भयो। के छ ए के छ हाम्रो अर्को भ्लगर र बाइकर साथी भेटिन्छ। अनि हाम्रोमा सिङ्गल ए के हो के हो साथी त चट्टसँगले फ्ल्याक्स हान्दै फ्ल्याक्स हान्दै के हो, भित्रको फ्ल्याक्स हान्दैछ त धनी साथी त के हो, सक्दैन है धनी मान्छेलाई। के पेट्रोल हाल्न छिर्यो केटाहरू? ठिक छ ठिक छ, तेरोमा पेट्रोल छ? ओ my God, मोटेकोमा पेट्रोल हुन्छ त हौ। मेरो मन न उसको माया जस्तै।
मेरोमा अल्मोस्ट
हामी चाहिँ अब ठ्याक्कै आइपुग्यौँ मङ्गलबारेमा। उर्लाबारीदेखि खोला क्रस गरेपछि मङ्गलबारे आउँछ। यहाँदेखि माथि गयौँ भने चाहिँ यहाँदेखि चट्टसँगले यता माथि गयौँ भने उत्तर साइडमा त्यो स्कुटर जुन तर डिरेक्सनमा गयो त्यता गयौँ भने चाहिँ हामी पुगिन्छ मङ्गलबारे सिमसार। तर हामी मङ्गलबारे सिमसार जाने होइन। हामी कता जाने अरे मोटे?
धरान धरान धरान।
हामी चाहिँ धरान जाँदैछौँ। त्यसैले हामी चाहिँ अहिले यो बाटो सिधै पश्चिम जाँदैछौँ इटरीको तर्फ, इटरीतर्फ नै भनौँ न। अनि माथि माथि भन्नाले पर पुगेपछि कहाँ हामी कहाँबाट पो राइट छिरिन्छ मोटे?
खोर्सानी, खोर्सानीबाट
खोर्साने भन्ने ठाउँबाट होइन? खोर्साने भन्ने ठाउँबाट चट्टासँगले राइट छिरेर भित्रभित्रको बाटो जङ्गलको बाटो गयो भने चाहिँ धरान डाइरेक्ट निक्लिन्छ। यता इटरी निक्लिराख्नु पर्दैन अनि अलिकति डिस्टेन्स पनि छिटो हुन्छ। त्यसैले हामी चाहिँ डाइरेक्ट जाँदैछौँ। केटाहरू फेरि अगाडि थियो, अगाडि थियो भन्नाले हामी अगाडि थियौँ अघि, केटाहरू अहिले फेरि अगाडि छ। हामी चाहिँ बिस्तारो कुदाउँदै गरेको हुनाले बिस्तारो भन्दा पनि अहिले कतिको स्पिडमा छौँ हामी? 40-45को स्पिडमा त रहेछौँ अहिले पनि। केटाहरू अगाडि छन्, धुलो बाटो छ, बिस्तारो जानुपर्छ। हामी चाहिँ केटाहरूलाई भेट्नुपर्छ भनेर अगाडि बढ्दै थियौँ।
केटाहरू चाहिँ यहाँ बसेर मकै खाँदैछ कि उखुको जुस खाँदैछ, we don't know. उखुको जुस रहेछ केटाहरूले खाँदो रहेछ। ए ए ए ए बल्ल भेट्यो सबैजना एकैचोटि। हामी इटरी पुगेर आइसक्यौँ। इटरी पुगेर आइसकेको थिएन। हो नो
तिमीहरू पनि खाने हो?
खानु पऱ्यो नि।
दुईटा कि एउटा?
दुइटै खाउँ न के
ए सकेपछि Thank you.
फेरि चप गर्छु म। अहिले फेरि
ए ल, ए रिटेको ठिक छ।
भरियो नि त ग्लास फेरि।
ए ठिक छ।
ए खाली च्यास भन्दै
अमिन त्यो नुन छ सब छर्क त ल्याउ त, नुन हाल्यो भने अलिक कम हुन्छ। साँच्चै कि ओभर यहाँ पनि स्वास होइन क्या, स्वास होइन क्या, स्वास हो क्या दाजु।
तिनवटा ठुल्ठुलो दुलो छ नि। अब पारसलाई थाहा भयो होला। धेरै नुनिलो भएन।
ठिक छ, तर गुलियोलाई घाटो ओभर गुलियो त।
अँ
तिमीलाई उखुको जुस कस्तो लाग्यो त साथी?
गुलियो गुलियो एकदम दामी हो, एकदम गुलियो थियो।
एकदम गुलियो हो, तर लास्ट गुलियो थियो यार उखुको जुस त ओभर। जाऊँ अब हाम्रो यात्रा सुरु गरौँ। अब खोर्सानीबाट चाहिँ माथि लाग्नुपर्ने हुन्छ। यो बाटो भनेको चाहिँ चट्टसँगले जङ्गलको बाटो हुन्छ। हामी डाइरेक्ट धरानको के भन्छ त्यो घन्टाघरमा निक्लिन्छ क्या यहाँबाट जाँदाखेरि चाहिँ। अहिले ठ्याक्क कति बज्यो? अहिले बजेको छ 4:17 गयो। मेरो घडीमा चाहिँ 2 मिनट छिटो छ मेरो हातको घडी। भनेपछि 4:15 हामी खोर्सानीबाट उकालो लाग्यौँ धरानतिर। भनेपछि यहाँबाट 45 मिनट त नलाग्ला है I guess. Last time पनि गएको हो, तर टाइम चाहिँ हेरिएन कति लाग्छ भनेर। राखौँ ल 45 मिनट एभरेजमा राखिदिउँ न होइन, आधी घन्टा 45 मिनट।
हामीलाई 20 मिनट लागेको धरानदेखि आउन।
तँलाई 20 मिनट लागेको थियो, ओभर स्पिडमा गएको थिएछ होला नि त। ओके आधी घन्टा ल, आधी घन्टा 45 मिनटमा ल 5 बज्नुभन्दा अगाडि चाहिँ हामी धरान पुगिन्छ। हामी कहाँ आइपुग्यौँ त मोटेली, भनिदिनुहोस् तपाईँ।
यो त मलाई पनि थाहा छैन।
हामी पनि एक्ज्याक्ट चाहिँ हामीलाई पनि थाहा छैन यो के भन्ने ठाउँ हो, तर अलिक अगाडिबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ।
हेलो हेलो
त्यहाँ एउटा मूर्ति छ, के भन्छ यो? ए केराबारी भन्छ, केराबारी भन्छ। यो ठाउँमा चाहिँ केटाहरूको पपुलेसन ज्यादा छ अरे। धरान छिर्ने बाटो सबैतिरको, धरानको मात्र होइन सबैतिरको बाटो पिच हुनु पर्यो, नेपालै पिच हुनु पर्यो। भएन हे भएन। यस्तो बाटो पनि कत्रो स्पिड कटाउँछ हौ मुलाहरू, दुख्दैन कि क्या तिनीहरूको चाहिँ टुनटहरू।
लाउँदै।
मटन बिरयानी, मटन बिरयानी।
ए ओइ एउटा त्यहाँ सानो सानो पाठा थिएन, लगेर डल्लै पोलेर
के ओइ खाइसकिन्छ आज त, सानो सानो त
खाइसकिन्छ हौ। 10 किलोको खाइसकिँदैन
10 किलो त अलिक ज्यादा हुन्छ, खाइ चाहिँ सकिन्छ
होइन? अहिले मैले खसी 10 किलोको हुन्छ अनि
हुन्छ, पाठो हो नि त त्यो त।
होइन, थाला थाला तार्दैन क्या, खाइसकिहालिन्छ नि।
ए अँ त्यो त हुन्छ, हानिहालिन्छ नि 10 केजी त होइन, 1 केजी त मै हानिदिन्छु।
अनि अनि एक एक किलो कति 6जना 6जना
6 किलो, ए 1 किलोको भाग त पर्ने रहेछ, 1.5 किलोको भाग पर्ने रहेछ मोडे।
1.5 किलो, ए 1.5 किलो त खाइहालिन्छ नि।
ए पड्काइन्छ त्यति त।
अनि
खुट्टा कतिको दुख्यो त तिम्रो?
छैन दुखेको।
के दुख्यो त? डुनट डुनट।
अलिअलि डिनर चाहिँ दुखिरहेको छ।
उयो त खुट्टा तन्काएको तन्काइ त अघि
ओइ
हरि र अमिन चाहिँ ऊ तल छ।
हरि र अमिन
हरि भनेको सचिन र अमिन यहाँतिर छ। ओ my God, ओइ यता फर्की त, कताबाट छ हेलमेटको त्यो उयो गर्ने थिच त। ओ my God, fancy fancy fancy. मेरो छैन नि त, भयो मेरो यस्तो छ भयो नि। के अरे यसको गोप्रो पच्यो त अब। के do not साह्रै दुखेको तेरो?
दाँत दुख्यो।
त्यही त do not, सभ्य भाषा do not. एउटा कुरा चाहिँ याद गरेको है मैले धरानमा सबैभन्दा याद गरेको कुरा चाहिँ नेपालको झन्डा सबैभन्दा धेरै चाहिँ धरानमा छ होला क्या। चोक चोकमा राखेको छ क्या, जस्तै कि यहाँ चोकमा राखेको छ, श्याम चोकमा।
कता सिधै होइन?
सिधै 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 जाने हामी श्याम चोक। ओके केटाहरू अगाडि गइसक्यो, हिँड्न अगाडि। यता नहेर्न मुला, त मुला घरमा नानी भएको बाउ मुला बाटोमा अरूले हेर्दै हिँड्छस्। म मात्र हेर्न पाउँछु, यो हेर्न पाउँदैन। चट्टसँगले हामी ठ्याक्क आइपुग्यौँ धरान। यहाँ छ धरानको घन्टाघर। यो चाहिँ हो ठ्याक्क भानुचोक, धरान भानुचोक।
जाने चाहिँ कता हो?
दमकबाट धरान आइसकेको छौँ हामी। केटाहरूको पछि पछि हिँड्न, उता पारी गएर रोकाउने हो क्या। पारी गएपछि हाम्रो डल्लु दिदी पनि आउनुहुन्छ होला। हाम्रो डल्लु दिदी भनेको चाहिँ धरानको फुड ब्लगर दिदी। मैले चाहिँ चिनेको होइन, मैले डाइरेक्टली चिनेको होइन, मैले इन्डाइरेक्टली चिनेको। अरे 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 भरे कट गरेर हेर्ने। डल्लु दिदी भनेको चाहिँ मैले इन्डाइरेक्टली चिनेको, डाइरेक्टली चाहिँ सचिनले चिनेको, सचिनको थ्रुबाट चिनेको मैले चाहिँ। धरानकै हुनुहुन्छ उहाँ, एकदम राम्रो हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ। अब गएर केटाहरू कता गएर रोकाउँछ, अगाडि रोक, अगाडि। मामा त्यही हुनुहुँदो रहेछ, मलाई फाइन तिराउला है। अमिनजी, हजुरलाई कस्तो लाग्दैछ त धरान आइपुग्दा?
रमाइलो कस्तो लाग्नुपर्ने हो र?
माघमा बर्थडे भएर चैतमा बर्थडे ट्रिट दिनु पाउँदाखेरि हजुरलाई एकचोटि त केही जाओस् न।
च्याक दुःख च्याक साथीहरू, पुटो पुटो।
स्याक भन्दैन, do not भन्छ, do not. हामी सभ्य हुँदैछौँ।
बस्ने काला
अर्को फेरि बस्ने गाला भन्ने आउँदैछ। ल त्यहाँ चाहिँ कल गर्दैछ हाम्रो डल्लो दिदीलाई। ए ल नमस्कार दिदी।
सन्चो हुन्छ।
एकदमै पारस हो नाम,
यो
प्रकाश होइन पारस हो।
म बिर्सिँदै अब चाहिँ।
कुशलजी,
के कसले अस्ति नाम
उहाँ चाहिँ कुशलजी हो, कुशलजी।
कुशलजी ठिक छ? कुशलजी तपाईँको हालखबर
के छ? देखाउँछु कि तिमीहरू त्यहाँ पार्क गर्नु ल। ऊ त्यो छ नि अनलाइन कम्प्युटर लिएको, त्यहाँनिर ठाडो उकालोमा त्यहाँ पार्क गर ल। म
उकालोमा त्यहाँदेखि उता उता जानेमा।
होइन उता सुकुटी होइन, यो त माथि भान्चोकदेखि ठाडो लाइन छता चोक जाने त्यहाँ छ कि त्यहाँ पार्क गर न ल। त्यहाँदेखि यता आउनुपर्छ क्या, हामीलाई यतादेखि उता जानु दिँदैन अरे फेरि ल। हस् त्यहाँ गर न त।
हस् दिदी धन्यवाद। बुझौँ होला हामीलाई, बुझौँ होला हामीलाई तपाईँले भन्नुभएको।
कसले बुझेको बुझ्नु चाहिँ?
खै हिँड्न बुझिहालिन्छ होला नि।
जानुपर्ने चाहिँ कहाँ?
ऊ पर अनलाइन कम्प्युटर लेखेकोतिर जानु परेन, उकालोमा पार्किङ गर्नु भन्नुभएको छ दिदीले। अब गएर थाहा हुन्छ उकालोमा अँध्यारोमा पार्किङ गर्ने हो।
अनि कहाँ जाने? अनि चाहिँ कहाँ जाने?
अनि सामान किन जानुपर्ने? अहिले हामी जहाँ जाँदैछौँ त्यो ठाउँमा चाहिँ केही पनि दिँदैन अरे क्या, सबै खानुपर्ने सामान चाहिँ आफैले बोकेर लिएर जानुपर्ने, अनि पकाउनको लागि सामानहरू दिन्छ अरे। त्यही भएर हिँड्न हाँसेको हाँसै हो त केटाहरू।
भाङ खाएको नि त लस्सी होइन।
ए ल चलो केटाहरू पुगिसक्यो मुला। ल ल ल हामी भानुचोकबाट अगाडि जाँदैछौँ सेटोसँगले। ओए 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 त्यहाँ पनि ओभर क्राउडेड छ यार गाडीहरू त। ट्राफिक छ कहाँ हो अनि बढ्यो नि। धरानको घन्टाघरको टाइम चल्दैछ त, चल्दै रहेछ चल्दै रहेछ। अगाडि हेर, अगाडि अगाडि केटाहरूले त्यहाँनिर पार्क गर्नु भन्नु दिदीलाई।
त्यहाँनिर उकालोमा पार्क गर्न मिल्छ अरे। यता साइडमा हेर त, देखिस्? हो यता पार्क गर्नु भन्नुभएको थियो दिदीले। छिराउन कता मिल्छ छिराउ। उहाँ दिदीको चाहिँ गइरहेछ सुट, के भन्दै हुँदैछ त थाहा भएन, सुट चाहिँ खतरा चाहिँ गइरहेछ। हेलो दिदी, welcome to my vlog, introduction please.
Hello, bye. My name is Dalu Vlog and I'm from Dharan.
ए यसरी भन्नुभयो दिदीले बिर्सिनु भएको भन्दैछ। Okay,
Let's go. अब हामी
दिदीको च्यानलको नाम चाहिँ म यहाँनिर राखिदिन्छु, please do visit.
thank you. अब हामी जाने
अब हामी जान्छौँ सब्जी मन्डी, के के मन्डी हो, के के खाने आज, सबैतिर जान्छौँ।
मेन सब्जी मन्डी जाने धरानको।
Let's go.
के को यो के छ त्यहाँ?
यहाँ न पिम्पल, 2-4 दिन काम गरौँ, कामैको दुःख भने जस्तो भइरहेछ। पिम्पल आएर खत्तम।
दिदीले किनिदिनुहुन्छ।
सामान हरायो भने दिदीबाट स्पोन्सर।
ए फाइन, एकदमै यति धेरै छ यहाँ, यति धेरै छ।
ल हेलमेट राखिदियो माथिबाट, हरायो भने हराओस्।
हेलमेट चाहिँ प्लिज ल, हेलमेट चाहिँ I can't take helmet चाहिँ।
A हेलमेट चाहिँ होइन, ओके बल्ल बल्ल किनेछु, त्यसो भने म लगाएरै हिँड्छु। ओए हेलमेट त रिक्स नलिने अरे त दिदीले।
हेलमेट सेफ छ।
तेरो मेरै मात्र अनसेफ हो।
सेफै छ।
म धरानको बजार फर्स्ट टाइम छिर्दैछु।
धरान हिँडेरै म फर्स्ट टाइम छिर्दैछु।
ए पहिला हिँडेको थिइनस्? अरे यतिको त हुनु भएन है, पूर्वेली नै मलाई हिँडेको छु म त।
बाइकको बाइकमै।
ठिक छ ठिक छ। धरान गइस् भन्दा अँ गएको छु भनेर हो कि यो?
अँ होइन, आएर त बस्नु चाहिँ बसियो, एकचोटि यहीँ बसियो पल्लोपट्टि।
ठिक छ ठिक छ। रोशन जिग्रीलाई सोधौँ न त। रोशन जिग्री, धरान यसरी डुलेछौ?
क्लास 11 कि 12मा हुँदाखेरि आएको थियो, यता क्लबमा पनि गएको थियौँ त, डुलेको थियौँ तर
ए क्लबिङ स्लबिङ गएको छ केटाहरू 11मा पढ्दा। ओहो धरानमा आएर सही हो सही हो।
12मा पढ्दा होला हौ। क्लब भन्दा नि पब हो, यतातिर क्लब त थाहा छैन, पब हो।
पब हो। ओके, तर ओभर भिड नै रहेछ।
त्यति बेला डरै हिँडेको थियो त।
तर काठमाडौँको त्यो असन गल्ली हिँडे जस्तो लाग्दैछ यार, गल्ली साँघुरो प्लस मान्छेको भिड भएर।
उताभन्दा त ठुलै हो तर यो।
को के अरे?
यो आधी किलो ल, आधी पावा।
आधी पलाइदिएको 25 ल, 25को
ल ल कतिको?
के अरे?
मात्रै।
के
अरू खुर्सानी हरियो टमाटर 1 किलो आधी किलो
1 किलो?
ल
ए
त्यतिले हुन्छ होला, त्यतिले हुन्छ।
भइसक्यो, 1 किलो पुगिसक्यो। यो दुईवटा मात्रै लागेछ क्या।
होइन, किन धेरै लानु?
अँ भयो
95 रुपियाँ भयो।
ढक्लेले भनेको 1 किलो चाहिन्छ अरे।
95
के के खाने हो?
भयो।
केही लगेन त्यत्तिकै भने टमाटर काटेर खानुपर्छ अब।
सलाद। ओहो हेल्दी।
50 रुपियाँ
ओहो अहिले भरे के हुन्छ थाहा छ? मासु फाल्ने कि टमाटर फाल्ने पऱ्यो भन्दा त टमाटर त चुज गर्दैन होला हेर।
त्यस्तो हुँदैन, बिहान खाइन्छ
सही हो। धनियाँ धनियाँ।
धनियाँ। दिदी धनियाँ अरे,
ओहो दिदीले त सब्जी बजार पुरै।
हजुर अहिले हाम्रैबाट दियो न।
ए तपाईँहरूकै पसल पनि छ?
घरबाटै भनेको हौ।
ए